अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प आइसके पछाडि अहिले डिपोर्टेसनका न्युजहरू एकदमै बेसी आइरहेका छन्। नभन्दै विभिन्न देशका नागरिकहरूलाई आफ्नो देश फिर्ता अमेरिकाले गरिरहेको छ। त्यसमा नेपालीहरू पनि एकदमै धेरै मात्रामा जुन रूपमा पहिला हुन्थ्यो, अहिले जब राष्ट्रपति डोनाल्ड ट्रम्प आइसके पछाडि धेरै नेपालीहरू पनि डिपोर्ट भइराख्नु भएको छ। र अब डिपोर्ट त हुनुभयो, तर नेपालमा चाहिँ एउटा त्रास यहाँ न्युजहरूमा पनि देखिरहेको थिएँ, ए डिबी परेर जानेहरूलाई डिपोर्ट गर्ने अरे, त्यस्तै स्टुडेन्ट भिसामा जानेहरूलाई, अब सबै नेपालीहरूलाई डिपोर्ट गर्ने भनेर न्युजमा कति पनि देखिरहेको थिएँ। धेरैजनाले भनेको ठिकै छ, सबैलाई डिपोर्ट गर्नुपर्छ भनेर खुसियाली पनि मनाइराख्नु भएको थियो। त्यसो भनिराख्दा अब नेपालमा जो आफन्तहरू हुन्छ, जसको छोरी ज्वाइँ, छोरा बुहारी, आफन्त नाति नातिना अमेरिकामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै टेन्सन, पीडा हुन्छ क्या। किनकि अब अमेरिका बसेको छ, डिपोर्ट गर्यो भने त के कसो भनेर मलाई पनि धेरै मात्रामा भनेको जो अमेरिकामा हुनुहुन्छ उहाँको आफन्तहरू, परिवार जो नेपालमा हुनुहुन्छ, उहाँहरूले नेपालमा भिडियो हेर्नुहुन्छ क्या। अनि भनिरहनु भएको हुन्छ, बाबु यस्तो यस्तो न्युजमा देखेँ नि कुरा आयो, के हो, मेरो छोरा बुहारी छोरी ज्वाइँ पनि कोही स्टुडेन्ट भिसामा गएका छन्, कोही डिबीमा गएका छन्, डिपोर्ट गर्ने हो कि के हो भनेर सोधिरहनु भएको हुन्छ। आज म तपाईँलाई खास अमेरिकाले डिपोर्ट त गरिरहेको छ, तर कस्ता नेपालीहरूलाई डिपोर्ट गरिरहेको छ त त्यसको बारेमा जानकारी दिन्छु है त। र अब जो डिबी लटरी पर अमेरिका जानुभएको छ, जो स्ट्याटस स्टुडेन्टमा जानुभएको छ, जो लिगल तरिकाले अमेरिकामा बस्नुभएको छ, त्यस्ता व्यक्तिहरूलाई केही पनि असर गर्दैन। र योभन्दा अगाडि अस्ति जब डिपोर्ट हुनुभयो त्यसमा भनेको डिबी लटरी परेर जाने व्यक्ति पनि डिपोर्ट हुनुभयो भनेर पक्कैमा तपाईँले न्युज हेर्नुभयो होला। उहाँको भनेको विभिन्न कारणहरू छन् त्यहाँको, होइन, पारिवारिक झगडादेखि लिएर हरेक कुरा भएको हुनाले चाहिँ उहाँलाई डिपोर्ट गरेको हो क्या। अब डिबी परेर जानु भनेको डाइरेक्ट ग्रिन कार्ड अमेरिकाले दिएर लानु हो। अनि उनीहरूले लगेको व्यक्तिलाई जो राम्रोसँग काम गरेर बसेको छ, लिगल तरिकाले त्यहाँको नियम कानुन पालना गरेको छ भने डिपोर्ट गर्नै सक्दैन, गर्दै गर्दैन क्या। अब त्यति भनिराख्दा जो ग्रिन कार्डमा हुनुहुन्छ उहाँलाई डिपोर्ट गर्दै नगर्ने होइन। अस्ति अमेरिकाको उपराष्ट्रपति जेडी भ्यान्सले के भनेका थिए भन्दाखेरि, तपाईँसँग ग्रिन कार्ड छ भने पर्मानेन्ट रूपमा अमेरिका तपाईँ बस्न पाउनुहुन्छ भन्ने छैन, हामीसँग सम्पूर्ण हक अधिकार हुन्छ, हामी डिपोर्ट गर्न सक्छौँ, आफ्नो देश फिर्ता गर्न सक्छौँ भनेर जेडी भ्यान्सले भनेका थिए। हो, नभन्दै अमेरिकासँग फुल्ली राइट हुन्छ, जो ग्रिन कार्ड भएको व्यक्तिलाई पनि आफ्नो देश उनीहरूले फिर्ता गर्न सक्छ। तर त्यहाँ पनि विभिन्न कन्डिसनहरू छन् क्या, जस्तै कोही लिगल तरिकाले बसिरहेको छ, काम गरेको छ, टाइम टाइममा ट्याक्स फाइल गरेको छ, चाहे त्यो डिबीमै अब किन नजानुहोस्, चाहे त्यो स्टुडेन्ट भिसामै जानुभएको छ, तर आफ्नो स्ट्याटस राम्रोसँग मेन्टेन गरेर बस्नुभएको छ, त्यहाँको रुल्स रेगुलेसन पालना गरेर कति काम गर्नुपर्ने, हप्ताको कति काम गर्नुपर्ने, सबै कुरा नियम कानुनमा बसेर काम गर्नेहरूलाई समस्यामै हुँदैन क्या। तर कस्ता नेपालीहरूलाई डिपोर्ट गरिरहेको छ भन्दाखेरि जो चाहिँ भनेको इलिगल तरिकाले तल्लो बाटो हुँदै अब अमेरिका जानुभयो, उहाँहरूको स्ट्याटस बिग्रेको छ, जो इलिगल तरिकाले अमेरिकामा बस्नुभएको छ, चाहे त्यो ग्रिन कार्डमै छ तर त्यहाँको नियम कानुन पालना गर्दैन भने त्यस्ता व्यक्तिहरूलाई मात्र अमेरिकाले डिपोर्ट गरिरहेछ। किनकि कुनै पनि देशको नियम कानुन भनेको सबसे ठुलो कुरा हो। र अझै अब अमेरिकाको कुरा गर्ने हो भने त नियम कानुन अमेरिका बनेको जुन अमेरिका भएको छ, विश्वको नजरमा अमेरिका भन्ने बित्तिकै सबैले ओहो अमेरिका भन्ने टाइपको छ नि त। हामी नेपालीहरू पनि अमेरिका भनेको सपनाको देश भनेर भन्छौँ। किन सपनाको देश भएको छ भन्दाखेरि नियम कानुन सिस्टमले गरे अमेरिका बनेको छ क्या। अनि त्यो देशको सिस्टम भनेको त मान्नु पर्यो, गर्नु पर्यो नि त हो। त्यस्ता व्यक्तिहरूले जसले त्यहाँको नियम कानुन पालना गर्नुहुन्न, नियम कानुन विपरीत काम गर्नुहुन्छ, विभिन्न क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ हुनुहुन्छ, जस्तै अब हुन्छ नि धेरै कुराहरू त्यहाँको नियम कानुनले वञ्चित गरेका कुराहरू, त्यस्तो गर्ने व्यक्तिहरूलाई चाहिँ अमेरिकाले डिपोर्ट गरिरहेको हो। र अब इलिगल व्यक्तिहरू विशेष गरी भनेको जो इलिगल छन् अहिले भनेको राष्ट्रपति डोनाल्ड ट्रम्प आइसके पछाडि भनेको इलिगल व्यक्तिहरूलाई आफ्नो देश धमाधमी फिर्ता गर्ने, डिपोर्ट गर्ने भनेर भनिरहेको छ। हाम्रो नेपालदेखि पनि भनेको तल्लो बाटो हुँदै भनेको 1 करोडसम्म खर्च गरी इलिगल जानुभएको थियो, उहाँहरूलाई समस्या हुन्छ जसको स्ट्याटस लिगल तरिकाले बस्न पाउने होइन। अनि जसले अब त्यहाँको विभिन्न नियम कानुन पालना गर्दैन भने त उहाँहरू डराउनु पर्ने हो, उहाँहरूलाई चाहिँ डिपोर्ट गर्ने हो क्या। र अर्को कुरा भनेको अब टिपिएस जुन टेम्पोररी रूपमा अमेरिकाले अस्थायी बसोबास गर्नको लागि नेपालीहरू पनि हुनुहुन्थ्यो, लगभग 7500 नेपालीहरू, उहाँहरूलाई पनि भनेको अगस्त 5 भित्र देश छोडिसक्नको लागि 2 महिनाको टाइम दिएको छ। अस्ति अब पहिला भूकम्प गइसके पछाडि भनेको टेम्पोररी रूपमा जति पनि अब नेपालीहरू हुन्थ्यो उहाँहरूले त्यहाँ हाम्रो देशमा सिचुएसन यस्तो छ, बस्ने स्थिति छैन भनेर टेम्पोररी रूपमा टिपिएस स्ट्याटसमा नेपालीहरू हुनुहुन्थ्यो। अनि अस्ति अब टिपिएस खारेज भयो नेपालको लागि पनि, उहाँहरूलाई पनि देश छोड्नको लागि सर्टेन टाइम दिइसकेको छ। त्यसो हुँदा तपाईँहरू नेपालमा हुनुहुन्छ आफन्तहरू जो अमेरिकामा तपाईँको आफन्तहरू हुनुहुन्छ भने टेन्सन नलिनु होला। लिगल तरिकाले राम्रोसँग काम गर्ने, सबै कुरा गर्ने, तपाईँहरूको आफन्तहरूलाई केही समस्या पर्दैन। तर जो इलिगल तरिकाले त्यहाँको नियम कानुन पालना नगरिकन बस्नेहरूलाई मात्र अमेरिकाले डिपोर्ट गरिरहेको छ है।